बुबाकै मायाले नाङ्लो बुन्ने पेसा अँगालेका ओखलढुङ्गाका राजकुमार राई। बडा दशैं सकिएसँगै ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 5 चुप्लुका 43 वर्षीय राजकुमार राई नाङ्लो बुन्ने पेसामा व्यस्त छन्। उनले सानैमा बुवासँग नाङ्लो बुन्न सिकेका थिए। बिहानभरि नाङ्लो बुनेर उनी दिउँसो विद्यालय जान्थे अनि फेरि बेलुका घर फर्केर साथीहरूसँग नाङ्लो बुन्थे। यसरी सानैमा उनले नाङ्लो बुन्ने सिप सिके। गाउँमै एसएलसी दिएपछि उनी काठमाडौँ आएर 12 कक्षासम्म अध्ययन गरे। पढाइ सकेर उनी पस्मिनाको मास्टरको काम गर्न थाले। त्यसपछि उनले आफ्नै पस्मिना उद्योग पनि खोले। तर पस्मिनाको अर्डर आउन छाडेपछि उनी रोजगारीका लागि मलेसिया जान बाध्य भए। यसरी रोजगारीका लागि विदेशिएका उनको नेपाल आवत जावत भने भइ नै रह्यो। त्यस बखत पनि राई नाङ्लो बुनेर बाबुलाई सघाइरहन्थे। अहिले विगत 5 वर्षदेखि उनी नाङ्लो बुन्ने काममा नै व्यस्त रहेका छन्। विदेशमा अलि ज्यादा पैसा कमाउने भए पनि बुवासँगै घरमा बसेर काम गर्दा आफूले सन्तुष्टको जीवन बिताइरहेको उनी बताउँछन्। अहिले दुवै बाबु छोरा गाउँमा नाङ्लो बुनेर जीविकोपार्जन गर्दै आएका छन्। पढे लेखेका व्यक्तिले सानोतिनो काम गर्नु हुँदैन भन्ने मानसिकता रहेको हाम्रो समाजमा राई भने बाबुकै पेसा अँगालेका एक उदाहरणीय व्यक्ति हुन्। यसै क्रममा हामीले उनीसँग नाङ्लो पेसाबाट हुने आम्दानी, वर्तमान अवस्था, कच्चा पदार्थको आपूर्ति, समस्या र भविष्यको योजनाबारे प्रश्न गरेका छौँ। यस्तो छ ओखलढुङ्गा निवासी राजकुमार राईसँग मकालु खबरका संवाददाता तेन्जिङ डोल्माले गरेको कुराकानी।
नमस्कार, म ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वडा नम्बर 5 चुप्लु।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ राजकुमार राई।
हजुर, कति वर्षको हुनुभयो?
म अहिले 43 वर्ष पुगेँ।
हजुर, अनि नाङ्लो बुन्न थालेको चाहिँ कति भयो हजुरले?
यो नाङ्लो बुन्न थालेको त बच्चैदेखि हो। सानो स्कुल पढ्दैखेरि बिहान नाङ्लो बुनेर दिउँसो स्कुल जान्थ्यौँ, फेरि बेलुका आएर नाङ्लो बुन्थ्यौँ।
हजुर हजुर
अब अहिलेसम्म निरन्तर नै छ भन्नु पर्यो।
हजुर, अनि कसले सिकाउनु भयो नाङ्लो बुन्न चाहिँ?
यो बुवाहरूले, साथीहरू कहिले खेल्दा खेल्दै त्यो बनाउने अनि त्यहाँबाट बुवाहरूले बुनेको देखेर आफूले बुन्न थालियो।
हजुर, अनि अहिलेसम्म यही पेसा गरिराख्नु भएको छ, अरू पनि केही पेसाहरू गर्नुहुन्छ?
पेसा त अब स्कुल पढ्दा पढ्दै एसईसी, पहिला एसएलसी भन्थ्यो, अहिले एसईसी छ।
हजुर।
एसएलसी दिइसकेपछि सहर गइयो। सहर गएर पहिला क्याम्पस भन्थे, अब कलेज भन्छन्, अहिले कलेज होइन।
हजुर,
अनि पढियो, आइए भन्थे त्यतिखेर, अब बिए भन्थे, अहिले पो विभिन्न छ।
कति? हजुर,
पढिसकेपछि अलिअलि जागिर पनि गरियो सहरतिर।
के जागिर गर्नुभएको थियो?
म पस्मिनामा ड्याङ मास्टर गर्थेँ
हजुर
अनि आफ्नै पस्मिनाको उद्योग पनि खोलेको थिएँ।
हजुर
त्यहाँपछि केही समयपछि पस्मिनाको अर्डर आउनु छोड्यो। त्यहाँपछि म मलेसिया पनि गएँ, 22 महिना मलेसिया बसेँ।
हजुर
त्यहाँबाट फेरि नेपाल आएँ। 1-2 वर्ष नेपाल बसिसकेपछि फेरि बहराइन भन्ने अरब गएँ, त्यहाँ 12.5 वर्ष बसेँ।
हजुर
अनि त्यहाँबाट पछि फेरि 12.5 वर्ष आउने जाने आउने जाने गरिन्थ्यो छुट्टीमा।
हजुर
त्यतिखेर पनि बुवा हुनुहुन्छ यहाँ नै, बुवालाई सघाउने काम गरिन्थ्यो।
हजुर हजुर
अहिले त कन्टिन्यू अब अहिले अरबबाट फर्केको चाहन्छन् 5 वर्ष जति भयो, 4 वर्ष 5 वर्ष।
हजुर
त्यहाँबाट पछि कन्टिन्यू नाङ्लै बुन्दैछौँ।
हजुर। अब विदेशमा त जति गाह्रो भयो भने पैसा कमाउनु भएको थियो होला, यो कामबाट चाहिँ कतिको पैसा हुन्छ, सन्तुष्ट मिल्छ त त्यो पैसा र यो पैसा दाज्दाखेरि?
अब विदेश भनेको चाहिँ अब योभन्दा अलिकति बढी हुन्छ, तर सन्तुष्ट चाहिँ भनौँ न गाउँघरमा बसेर भनौँ यस्तै नाङ्लो बुनेर पनि सन्तुष्टै छौँ हामी।
हजुर
बुवा सन्तुष्ट हुनुहुन्छ, छोरा घरमा छ भन्नुहुन्छ, हामी हाँसी खुसी छौँ। अब हिजो अस्ति भर्खरै अब बडा दसैँ सक्यो भनौँ न, सबै परिवारहरू आएको थिए सहरबाट।
हजुर हजुर। को को हुनुहुन्छ परिवारमा चाहिँ?
दाइ मेरो 2जना दाइहरू हुनुहुन्छ अनि भाउजूहरू, मेरो श्रीमती अनि दुईवटा मेरो बच्चा, दाइको दुईवटा बच्चा, जेठो दाइको अनि माइलो दाइको पनि काइलो काइलो भन्छ हामी 3जना दाजुभाइमा, उहाँको पनि दुईवटा बच्चा, जम्मा 6जना, चाहन्छन् 12-13 जनाको परिवार छौँ हामी।
हजुर हजुर हजुर। यो घरमा पनि 13 जनै बस्नुहुन्छ?
अहिले चाहिँ आजबाट चाहिँ दुईजना, पहिला पनि दुईजनै बस्थ्यौँ, सबै सहरमै बस्नुहुन्छ उहाँहरू,
ए, वाइफ पनि सहरमै बस्नुहुन्छ?
सहरमै बस्नुहुन्छ। म पनि खासै सहरमै बस्ने हो मान्छे चाहिँ, तर पनि यहाँ बुवा सहर जाँदिनँ, घरैमा बस्छु भन्नुभएर बुवाको साथी, त्यसैले गर्दाखेरि मैले पनि यो पेसा अँगालेको
ए हजुर। बुवाकै मायाले भन्नु पर्यो होइन त मेन त?
बुवाकै मायाले।
हजुर। अनि यो नाङ्लो चाहिँ कहाँ लगेर बेच्नुहुन्छ?
यो नाङ्लो अब शनिबारे बजार र बुधबारे बजार हुन्छ यहाँ ओखलढुङ्गा नै, त्यहीँ जान्छौँ हामी।
हजुर हजुर।
प्रायःजसो रिटेलभन्दा पनि ठेकदार भन्छ यता होइन, ठेकदारलाई दिन्छौँ।
हजुर हजुर।
बिहानै जान्छौँ, ठेकदार आउँछन्, ठेकदारलाई दिन्छौँ। रिटेल बेच्दाखेरि चाहिँ अलिकति महँगो बेच्न सकिन्छ, त्यति हो।
ए, कतिमा बेच्ने गर्नुभएको छ एउटा यहाँले बेच्दाखेरि चाहिँ?
यो हामीले यो नाङ्लो चाहिँ चान्चुन अहिले 300 रुपियाँ।
हजुर
अब कार्तिक मङ्सिर यो भनौँ न धान बाली भित्राउने, कोदो भित्राउने बेला चाहिँ 350सम्म जान्छ, कहिले 250मा पनि जान्छ।
हजुर।
यो यसको ठ्याक्कै टुङ्गो हुँदैन।
ए, भनेपछि यहाँहरूको आम्दानी चाहिँ कति हुन्छ मासिक रूपमा?
मासिक रूपमा भन्ने हो भने कन्टिन्यू हाम्रो बुवा र हामीले गर्दाखेरि चान्चुन मासिक त कहिले त एक हप्तामा 40-50वटा बुन्छौँ दुईजनाले, कहिले 25-30वटा पनि बुनिन्छ होइन।
अबुई, हजुर। हजुर।
त्यसो गर्दाखेरि त्यही 30-40 हजार 50 हजार रुपियाँ। अब थोरै बुन्यो भने 10-15 हजार रुपियाँ बुन्छ, अब धेरै बुन्यो कति बुन्न सक्यो त्यति पैसा हुने हो।
ए, यसमा त पैसा चाहिँ छ गर्न सक्यो भने होइन?
पैसा छ,
हजुर। अनि कतिपयको चाहिँ गुनासो अब पुर्ख्यौली पेसाहरू चाहिँ लोप हुँदै गइरहेछ, अब नाङ्लोको उपयोग पनि नहुने त्यस्तो अलि आएको छ समय होइन? यता चाहिँ कतिको उपयोग हुन्छ, बिक्री वितरणमा कतिको समस्या हुन्छ तपाईँहरूलाई?
बिक्री वितरणमा त समस्या छैन, तर तपाईँले भने जस्तै यो अहिले भनौँ न यो बाली नाली लगाउने एकदमै थोरै थोरै बाली नाली लगाउनुहुन्छ। पहिला हामी बच्चा हुँदाखेरि चान्चुन त्यही 12-14 वर्षको उमेरमा यो गाउँबाट चुप्लु रयाले डाँडा खर्क भन्ने छ यहाँ नाङ्लो बुन्ने, यहाँबाट चान्चुन एक हप्तामा 600-700 नाङ्लो बिक्री हुन्थ्यो रिटेलै।
हजुर हजुर हजुर। आम्मामा, हजुर।
तर अहिले चाहिँ बजारमा जाँदाखेरि हामी चान्चुन 200-250वटा भयो भने ठेकदारहरू आएनन् भने बिक्न अलिकति गाह्रो पर्छ।
हजुर
यो बर्खा मेन त बर्खा सिजन असार साउनमा त बिक्री एकदम कम्ती हुन्छ।
हजुर।
अब सिजन आउँदैछ, अब यो धान बालीहरू कोदो बालीहरू उ गर्दाखेरि चाहिँ काट्दाखेरि चाहिँ धेरै बिक्री वितरण राम्रो हुन्छ। चान्चुन 200-300 पिस शनिबारको बजारमा जान्छ एक दिनमा।
हजुर। अनि यो पेसा लोप हुने अवस्था चाहिँ कस्तो छ?
लोप हुने अवस्था त एकदमै एकदमै धेरै छ।
हजुर।
किनभने पहिला हामी 600-700 यो गाउँ र माथिल्लो गाउँ यहाँ बुन्थ्यौँ भने अहिले 150-200 बुन्ने छौँ। त्यो पनि के हुन्छ भने यहाँको भाइ बहिनीहरूले अहिले यो पेसा गर्नै मान्दैनन्, किनभने यो पेसा एकदम झन्झट छ।
हजुर
चिया काट्नेदेखि लिएर बनाउनेदेखि लिएर एकदम झन्झट हुन्छ।
हजुर
अनि सबै अब भाइ बहिनीहरूले पढ्छन् लेख्छन्, सहर जान्छन्, सहरमा उतैतिर जागिर खान्छन्, कोही विदेश जान्छन्।
हजुर।
त्यसैले गर्दाखेरि पेसा चाहिँ एकदमै लोप हुन लागिसकेको छ। अब हामीसम्म होला, हाम्रोभन्दा तल्लो भनौँ न तल्लो भाइ बहिनीहरूले अब नाङ्लो बुन्दैनन् जस्तो लाग्छ मलाई।
हजुर हजुर। अनि यो चोयाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
चया हाम्रै यो बारीको पाटाहरूतिर पहिल्यै लगाएको छ बाँसहरू, यो बाँस आफ्नै छ अहिले।
आफ्नै हो यो चाहिँ?
पहिला पहिला चाहिँ धेरै टाढा बोक्नु जानु पर्थ्यो, तर अहिले चाहिँ आफ्नै यो बारीको पाखातिर खोल्सा खाल्सीतिर बुवाहरूले लगाउनु भयो, हामीभन्दा धेरै ठुला बडाहरूले लगाउनु भयो, त्यही भएर टाढा जानु पर्दैन अहिले।
ए अनि त्यस्तो हुँदाखेरि चाहिँ अलिक सस्तो पनि पर्न जान्छ होला तपाईँहरूलाई नाङ्लो।
सस्तो भन्नाले सस्तो अलिक पर्छ, पहिला दिनभरि बोकेर ल्याउनु पर्थ्यो, अहिले चाहिँ बिहान गयो त्यहाँ काट्यो लिएर आयो।
हजुर। नाङ्लो मात्र बुन्नुहुन्छ कि यहाँले अरू कुनै केही पनि बुन्नुहुन्छ?
नाङ्लो चाल्नो अब डोकोहरू पनि बुन्छौँ हामी।
हजुर।
अब यहाँ घरमा बस्दाखेरि हामी चाहिँ यहाँ मैले यो बारीतिर सबै सुन्तला पनि लगाएको छु।
ए, खेती पनि गर्नुहुन्छ सँगै?
सबै खेती पनि गर्छौँ, यो सुन्तला पनि लगाएको छु, यो लगाएको छौँ, केराहरू छ टन्नै, कुखुराहरू पालेको छु, भैँसी पालेको छौँ।
हजुर हजुर। कृषिसँगै लगिराख्नु भएको छ यो पेसालाई होइन?
हजुर, अब बर्खामा कृषि गर्छौँ, अब कृषि सकिएपछि हिउँदोमा चाहिँ यो नाङ्लो बनाउँछौँ।
हजुर हजुर, अनि के सन्देश दिन चाहनुहुन्छ त यो भिडियो हेरिराख्नु भएको दर्शकहरूलाई, अब युवाहरूलाई? यो पेसामा चाहिँ वास्तवमा अरू समस्याहरू चाहिँ के के छन् यहाँलाई थाहा भएको?
समस्या अहिले चाहिँ मार्केटिङकै छ, बजार व्यवस्थापनको छ मेन चाहिँ। बनाउनु त अब बजार व्यवस्थापन राम्रो हो भने थुप्रो बुन्छन्।
हजुर।
कुनै यो बर्खाको समयमा चाहिँ के हुन्छ भने बिक्री वितरण हुँदैन, त्यही भएर अलिकति बनाउने पनि निराश हुन्छ। तर अब चाहिँ सिजन आउँदैछ, जति बजार लगे पनि त्यो भारी बिसाउनु नपाउँदै अघि ठेकदारहरूले लानुहुन्छ।
हजुर।
अनि सन्देश भनेको चाहिँ यो हाम्रो पुर्खौली पेसाहरूलाई जगाइराखौँ, जगेर्ना गरौँ, कसरी हुन्छ सिक्ने गरौँ।
हजुर।
यो चाहिँ ठ्याक्कै भन्दाखेरि ओखलढुङ्गाको चुप्लु गाउँ नाङ्लो बनाउने ठाउँै भनेर चिन्नुहुन्छ उहाँहरू सबै प्रायः जसोहरूले, यो नजिक नजिकहरूले कहाँ बनेको भन्दाखेरि चुप्लु गाउँमा भन्छन्।
हजुर। हजुर।
अब त्यस्तो छ। अब पुरानो पुर्खौली पेसाहरूलाई चाहिँ जगेर्ना गर्नु पर्यो। तर अहिले माइग्रेसनको कारणले गर्दाखेरि भनौँ न सहर, सहरबाट विदेश, विदेशबाट कोही उतै बस्ने, सहर गाउँ रित्तिँदैछ एकदमै।
हजुर। हजुर।
2 जना 3 जना, पहिला हामी बच्चा हुँदाखेरि 6-7 जना घरमा हुन्थ्यौँ, बाली नाली पनि टन्न लगाइन्थ्यो। अहिले यो बाली नाली पनि त्यति लगाउनु छोडिसक्यौँ भन्दा पनि भयो, यो भनौँ न यो बाँदरहरूको कारणले गर्दाखेरि। त्यही भएर पनि अहिले यो नाङ्लो बिक्रीमा न्यून भएको होला।
हजुर। अनि अब यहाँ चाहिँ एकदमै धेरै पढे लेखेको व्यक्ति हुनुहुन्छ, अनि यो पेसा गर्दाखेरि चाहिँ यस्तो लाज लाग्ने त्यस्तो हुन्छ नि त, कतिपय मान्छेहरूलाई चाहिँ पढे लेखेको मान्छे यस्तो काम गर्नुहुन्न भन्ने छ, तपाईँलाई चाहिँ के लाग्छ यो?
होइन, काम भनेको ठुलो भए पनि सानो भए पनि कामै हो।
हजुर।
भनौँ न कोही लाज मान्नेले लाज मान्छन् होला। म चाहिँ कस्तो गर्छु भने भारी पनि बोक्छु, घाँस पनि काट्छु, नाङ्लो पनि बुन्छु।
हजुर।
मेरो भन्ने हो भने मेरो बसाइ पनि सहरै हो, काठमाडौँको बालाजुमा सानो सानो घर बनाएको छु, परिवारहरू उतै बस्नुहुन्छ।
हजुर। हजुर।
अनि म चाहिँ यहाँ बुवा भएको कारणले गर्दाखेरि बुवा आउँछु, तर म पनि जान्छु एक महिनामा हप्ता 10 दिनको लागि, कहिले 5 दिनको लागि।
हजुर।
उता समस्या पर्दा काम पर्दाखेरि जान्छु, काम नपर्दाखेरि बुवा सँगै सँगै यहाँ बुवाको साथी बुवालाई सघाउँछु, नाङ्लो बुन्छौँ अनि हाँसी खुसी बस्छौँ होइन।
हजुर। हजुर। हजुर।
बुवा पनि खुसी हुनुहुन्छ, सबै परिवार खुसी छौँ हामी।
हजुर। अनि मार्केटिङको चाहिँ कसरी कन्ट्याक्ट बनाउनु भयो? सुरुमा त समस्या पर्यो होला कि यहाँलाई चाहिँ?
सुरुमा स्थानीय बजार हो हाम्रो, जहिले पनि बुनिसकेपछि त्यहीँ लगेर लाने, शनिबारे बजार, सबै टाढा टाढाबाट आउँथे।
हजुर।
अहिले चाहिँ गाडीको व्यवस्था भएर टाढा टाढाबाट त्यति आउँदैनन्, टाढा टाढा त्यहीँको ठाउँ ठाउँको ठेकदारले आफू आफू लिएर जान्छन्, त्यही ठाउँमा बेच्छन्।
हजुर। हजुर।
त्यस्तो छ,
ए, साँच्चै त्यस्तै धेरै गाह्रो त छैन है मार्केटिङ?
त्यति धेरै गाह्रो छैन मार्केटिङ भन्नाले।
भेटिन्छ गएपछि होइन?
बिक्नु बिक्छ, तर अझ पनि हाम्रो मार्केटिङ चाहिँ मलाई लागिरहेको छ अहिले पनि। तराईतिर अरू अरूतिर पनि मार्केटिङ गर्न सक्यो भने जति बुने पनि जहिले बुने पनि यो नाङ्लोको भनौँ न खपत चाहिँ धेरै हुन्छ भन्ने हो।
ए, अब त्यसको सुरुवात चाहिँ यहाँले नै गर्नु पर्यो।
होइन, मेरो पेज त मैले पनि बनाएको छु, त्यो पेज भएर मात्रै नहुने रहेछ, त्यसलाई पनि समय मिल्ने।
हजुर।
अब जस्तै ठाउँ ठाउँ गएर नाङ्लै लगेर, यस्तै नाङ्लै लगेर हाम्रो ओखलढुङ्गाको उत्पादन छ यस्तो है भनेर चाहिँ त्यो नाङ्लोको परिचय गराउनु पर्ने हुन्छ होइन।
हजुर।
अनि त्यहाँबाट पो मार्केटिङ त त्यहाँबाट पो सुरु हुन्छ त।
हजुर।
नभए त फलाना ठाउँमा चाहिँ नाङ्लो छ अरे भए हामीले पनि लिन्थ्यौँ, कहाँबाट आउने भन्ने धेरै पेजमा मेसेज पनि आउँछ, मलाई ल्याउन 5वटा पठाइदिनु पऱ्यो भन्ने। है हुनु त अब मार्केटिङको त्यति समस्या छ, 5वटै त पठाउन सकिँदैन, दुईवटा एउटा पठाउन सकिँदैन।
हजुर।
त्यसको भनौँ न ट्रान्सपोर्टेसन यहाँबाट अब कहाँ त्यहाँबाट कहाँ हराउनु पनि सक्छ, त्यो छ समस्या चाहिँ।
हजुर हो।
20-50वटासम्म अर्डर गर्नुभयो भने पठाउन सकिन्छ।
भनेपछि यहाँको योजना अब त्यस्तै गर्ने हो कि आगामी दिनमा?
आगामी दिनमा योजनाहरू त थुप्रै छन्, तर पनि कस्तो हुन्छ भने यो मार्केटिङ गर्न थाल्यो यता प्रोडक्सनमा समस्या होइन, प्रोडक्सन नहुने।
हजुर हजुर हजुर।
अब प्रोडक्सन गऱ्यो मार्केटिङमा समस्या। त्यही लोकल बजारमै हामी चाहिँ लोकल बजारमै शनिबारे बजारमै हामी चाहिँ त्यहीँ बिक्री वितरण गर्ने गर्छौँ।
भनेपछि जनशक्तिको पनि अभाव देखियो होइन?
जनशक्तिको त अभावै छ, अभाव भएर पनि अब मेन कुरो कस्तो हुन्छ भने अहिलेको पिँढीहरूले अहिलेको भनौँ न युथ भाइ बहिनीहरूले बुन्नै चाहँदैनन् नाङ्लो, किनभने यस्तोतिर पुरै छ्यास्का पस्छ। यो पुरै केलाउँदाखेरि यस्तो हातहरू यस्तो हुन्छ, हेर्नुहोस् यस्तो हुन्छ।
हजुर।
अब यस्तो हात देख्दाखेरि मेरै छोरीहरूले यो के कालो के भएको पापा भन्नुहुन्छ, यो नाङ्लो बुनेको म भन्छु।
हजुर।
यस्तो भई भई किन बुन्नुहुन्छ भन्नुहुन्छ। अब यो पेसा गर्नु पर्यो भन्छु सानो छोरीहरूलाई, ठुलो छोरीहरूलाई।
हजुर।
अनि त्यहाँबाट उहाँहरू खुसी पनि हुन्छ, पापाले बुन्नुहुन्छ यस्तो नाङ्लो राम्रो भन्नुहुन्छ, मलाई पनि खुसी लाग्छ।
हजुर। ए हुन्छ, सधैँ खुसी हुनुहोला। अझै धेरै अब यही कामलाई हजुरले नेतृत्व गर्दै अगाडि बढाउनु होला भन्ने कामना गर्दछु र अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद, आएर भिडियो ल्याइदिनु भयो।
हुन्छ, धन्यवाद यहाँको अमूल्य समयको लागि।
हस्, धन्यवाद, नमस्ते।
हस्।